यो रोस्टमबाट दिँदा सभामुख महोदय, मैले भनेको थिएँ, नेपाली इतिहासको, नेपाली राजनीतिको र हाम्रो यो परिवर्तनको राजनीतिक प्रक्रियाको बडो संवेदनशील घडीमा यो संविधान सभा या हाम्रो यो सदन र संविधान सभा नभएर एउटा विशिष्ट प्रकृतिको सङ्क्रमणकालको पनि अति संवेदनशील संविधान सभा दोस्रो पटक जो विरलै दुनियाँमा हुने गर्छ एउटा देश, त्यस्तो सभामा हामी छौँ। त्यसकारण यो शास्त्रीय प्रतिपक्षको रोल खेलेर वा शास्त्रीय सत्तापक्षको रोल खेलेर मात्रै नेपाली इतिहासको आजको घडीमा हामी सबैको जिम्मेवारी पुरा हुन सक्दैन। त्यसकारण हामीले सबैले मिलेर संविधान बनाउनु छ र जुन संविधान बनाउने कुराको आधार हिजोका थुप्रै जनयुद्ध आन्दोलन, मधेस आन्दोलन, जनजाति सबै उत्पीडित वर्ग जाति क्षेत्र आन्दोलनको बलमा 12 बुँदे समझदारी हुँदै शान्ति अन्तरिम संविधान, मधेस आन्दोलन लगायत अरू आन्दोलनसँग गरिएका सम्झौताको जगमा टेकेर जे हामीले समझदारी बनाएका छौँ त्यही नै हाम्रो आधार भन्ने कुरा पनि मैले त्यति बेला राखेको थिएँ। र मैले सकेसम्म प्रतिपक्षको रूपमा बढी आक्रामक ढङ्गले प्रस्तुत हुन नपरोस्, सत्ता पक्षमा भएका राजनीतिक दलहरू र प्रतिपक्षका राजनीतिक दलहरूमा पनि एउटा समझदारीको वातावरण बन्दै जाओस् भनेर नै प्रयत्न हामीले गर्यौँ। अनिवार्य भएपछि मात्रै जति बेला सत्ता पक्षले या सत्ता पक्षमा भएका राजनीतिक दलहरूले अपरझट यो सङ्क्रमणकालको संवेदनशीलतालाई बिर्सेर मानौँ हामी पूर्ण रूपमा हामी मात्रै हो यो देशमा भने झैँ गरी कहिले मूल्य वृद्धि गरेर या कहिले अर्को चाहिँ बजेट गम्भीर प्रकृतिका केही कुराहरू अगाडि ल्याएर या यस्तै विषय बाध्य नपारेसम्म हामीले सामान्यत प्रतिपक्षको हैसियतले धेरै आक्रामक ढङ्गले प्रस्तुत हुन जरुरी ठानेका थिएनौँ। तर आज म यो रोस्टममा सभामुख महोदय उभिएको छु बडो गम्भीर चिन्ताको साथ, किनकि ऐतिहासिक संवेदनशीलतालाई सत्ता पक्षले पटक बेवास्ता गरेको, त्यो जिम्मेवारी गर्ने, सहमति बनाउने, समझदारी बनाउने कुरा जिम्मेवारी पुरा गर्ने भन्दा पनि भएका सहमति र लाई पनि कार्यान्वयन नगर्ने, बरु एक पक्षीय तोड्ने र विश्वासको वातावरण बनाउने भन्दा पनि विश्वासको वातावरण बनाउनेतिर उद्धत भएको देखेपछि गहिरो चिन्ताको साथ म आज यो रोस्टमबाट सम्मानित सदनमा केही कुरा राख्न आवश्यक र उभिएको छु। हामी संविधानको प्रक्रियामा छौँ र हामीले संविधान सभा बनाएको कार्यतालिका अनुसार अब सहमति जुटाउन दिन मात्रै बाँकी छ। यस गम्भीरतालाई बोध गरेर पनि हामीले उदारतापूर्वक भनौँ, जिम्मेवारीपूर्वक सहमतिको निम्ति वातावरण बनाउन प्रयत्न गरि नै राख्यो। म सभामुख महोदय यो सम्मानित सदनलाई यो गराउन चाहन्छु कि मैले झन्डै 1-1.5 महिना सत्ता पक्षसँग लगातार संविधानका अन्तर्वस्तु र संविधानका हिजोदेखिका विवादित विषयहरूमा गम्भीर छलफल गर्न जरुरी भयो। त्यसका तपाईहरू सरकारमा पनि भएको र ठुलो पनि भएको नाताले तपाईहरूले विशेष पहल गर्न जरुरी छ। 1.5 महिनादेखि मैले हिसाब गरेर राखेको छु। अस्ति संवाद समितिको तर्फबाट मान्य बाबुराम भट्टराईले आयोजना गरेको एउटा बैठकमा मैले बडो भने पनि कि मैले नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल र अन्य नेताहरूसँग अनि एमाले नेताहरूसँग पनि अहिलेको मुख्य विषय संविधान हो। अहिले हामी अरू विषयमा अल्झिने, अरू विषयलाई प्राथमिकता दिने काम गरिनु हुँदैन। यसमा सहमति बनाउन खालि औपचारिक कुराहरूले मात्रै पुग्दैन, अनौपचारिक छलफल, गृह कार्य भने पनि समझदारी हुन अगाडि बढ्न जरुरी छ।
उहाँले स्वीकार गर्नुभयो। अहिले यहाँ सायद मान्य रामचन्द्र पौडेल उहाँले त्यो बैठकमा हो प्रतिपक्षको तर्फबाट शान्ति प्रक्रियाको एउटा प्रमुख पक्षको हैसियतले पटक पटक यसको निम्ति पहल गर्नुहोस्, तयार छौँ, यो हुनुपर्ने सत्ता पक्षमा भएका पार्टीले लिनुपर्ने पहल हामीले लगातार बैठक बसेन। संवाद समिति हाम्रै पार्टीको तर्फबाट मान्य बाबुराम भट्टराई हुनुहुन्छ, उहाँ निकै सक्रिय हुनुहुन्छ, छिटोभन्दा छिटो संविधानको अन्तर्वस्तु सहमति बनोस्, उहाँले औपचारिक अनौपचारिक सबै प्रयत्न गर्नुभएको छ र सत्ता पक्षमा रहेका दलहरू यो विषयमा गम्भीर ढङ्गले लिन पनि तयार नदेखिँदै गयो। र अहिले नै भन्ने हो भने संवाद समितिको बैठक घनीभूत रूपले भइरहेको स्थिति हामी हेऱ्यौँ भने कोही बडो गम्भीर नेताहरू जिम्मेवारहरू जसको संविधान निर्माणको प्रक्रियामा अनिवार्य छ, ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा पनि र वर्तमान पनि, तर कतिपय नेताहरू ठिक यही बेला चीन सरोवरतिर जानुभएको छ केही दिनको लागि, केही नेताहरू छिट्टै आज भोलि नै सायद भारतको नयाँतिर जाँदै हुनुहुन्छ, अरू नेताहरू कैयौँ बैठकमा हुन्न। सत्ता पक्षको कुरा गर्दैछु, अब जम्मा 11 दिन बाँकी छ सहमति निर्माण गर्ने हाम्रो कार्य पक्रिने हो भने यो आफै बडो गम्भीर विषय छ। सत्ता पक्ष हामीले बीचमा के पनि सुन्यौँ, सत्ता पक्षका केही जिम्मेवार नेताहरूले संविधान बनाउन के हतार छ, 4 वर्ष सिँगै बाँकी छ, मात्रै गर्नुपर्छ भन्ने जरुरी छ भनेर सार्वजनिक अभिव्यक्ति दिएको पनि हामीले सुन्यौँ। सभामुख महोदय, तालिका जनता झुकाउनको लागि ल्याइएको हो, तालिका बदल्नको मात्र ल्याइएको हो? जवाफ कसले दिने हो? र अहिले ठिक यस्तो बेलामा जति बेला संविधानको मूल विषयमा सहमति बनाउन जुट्नुपर्ने अवस्था छ, ठिक त्यस्तो बेला जुन बेला सत्ता पक्षमा भएका जिम्मेवार पार्टीहरूले लाई पनि विश्वासमा लिएर खोज्नुपर्ने बेलामा अस्तिको दिन टारमा प्रधानमन्त्रीजीले नै बोलाएको बैठकमा हामीले छलफल गर्दा बडो अनौठो दृश्य के देखा पर्यो भने भएका नभएका सहमति कायम गरेर संविधानको निम्ति, शान्तिको निम्ति र प्रक्रियालाई अगाडि बढाउनको निम्ति पहल लिने होला। अब चाहिँ किनकि हामीले धेरै पटक आवाज उठायौँ, मान्य सदस्यहरूले पटक भएका सहमति कार्यान्वयन गर्ने जिम्मेवारीप्रति सरकारलाई गराइयो र सरकारले यी कुराहरू पुरा गर्छ पनि रोस्ट्रमबाट मन्त्रीजी, मान्य मन्त्रीहरूले पनि भएको छ। तर अहिले पछिल्लो चरणमा सहमति पनि हामी कार्यान्वयन गर्दैनौँ, यो सहमति लागू हुँदैन भनेर सुनाइयो। त्यो पनि बडो अनौठो। म यो किन गम्भीर ढङ्गले भन्न आवश्यक ठानेको छु, सायद शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियाको गम्भीर सत्तामा नेपाली कङ्ग्रेस र एमालेका नेताजीहरूले हिजोका सबै सम्झौता बिर्सिनु भएकै छ। आज यो संविधान सभा, आजको यो प्रक्रिया 12 बुँदे समझौताभन्दा पहिले निकै ठुलो जनयुद्ध, जनविद्रोह भयो भन्ने कुरा र त्यसको जगमा एउटा ऐतिहासिक जनआन्दोलन भएको थियो भन्ने कुरा र प्रक्रियामा ठुलो मधेस जनविद्रोह भएको थियो र आदिवासी दलित महिला सबैको मुस्लिम सबै र विद्रोह र बलिदानको बलमा एउटा नयाँ राजनैतिक मार्ग चित्र हामीले बनाएपछि मात्रै यो प्रक्रिया अगाडि बढेको हो भन्ने कुरा अहिले नेपाली कङ्ग्रेस र एमाले बिर्सेको देखिन्छ। मानौ नेपालमा केही भएको थिएन, मानौ हामी त शाश्वत शासकहरू हौँ, हामीले निर्णय गरेपछि सबै चिज हुनुपर्छ भने झैँ गरी कतिपय नेताजीहरूले अब मुद्दा, हिजोका सहमति, हिजोका समझदारी इतिहासका विषय भइसके। अब त हामीलाई एउटा नयाँ म्यान्डेट भएको हुनाले त्यो सहमति समझदारी भन्ने इतिहासका विषय हामीलाई सरोकार छैन भनेर बोलेको पनि संविधान सभाको दोस्रो निर्वाचन लगत्तैपछि हामीले सुनेकै हो। मैले एक मञ्चबाट भनेको थिएँ, कहिलेकाहीँ हामी इतिहासमा एउटा ठुल्ठुला आन्दोलन, सङ्घर्ष र त्यसबाट एउटा निश्चित नेतृत्व वर्ग जन्मिन्छ। त्यो आन्दोलनले, युद्धले, विद्रोहले, क्रान्तिले खालका नेताहरू, कार्यकर्ताहरू एउटा राजनैतिक चेतना पैदा गर्छ र तिनीहरूका प्रतिनिधिहरू निश्चित मार्ग निर्धारण गर्छन् देशको लागि, राष्ट्रको लागि, र त्यो मार्ग अनुसार चल्ने प्रति सहित त्यसको सङ्कल्प सहित नेतृत्वले चाहिँ त्यो प्रक्रिया हुन्छ। तर म आज यो मञ्चबाट बोल एउटा ठुलो अपूर्णता, एउटा ठुलो विस्माद, एउटा ठुलो पीडा अनुभूति भइरहेको छ। यद्यपि अहिले कुरा सम्मान्य प्रधानमन्त्री सुशील कोइराला मसँग म गिरिजाबाबुकै लिगेसीमा छु भनिराख्नु र मैले भन्छु ठिकै छ, तपाईँ गिरिजा बाबुकै लिगेसी हुनुहुन्छ भनेर नै हामी पनि तपाईँलाई सहयोग गरिराखेकै ठाउँबाट हामी प्रतिपक्षमा भए पनि सरकारलाई अप्ठ्यारोतिर हामी गएका छैनौँ। ऐतिहासिक कार्य जुन छ हाम्रो, ऐतिहासिक कार्य पुरा गर्नको लागि सरकार अगाडि बढोस् स्थिति पनि छ। तर अहिले पछिल्ला कार्यहरू हेर्दै जाँदा इतिहासले पैदा नेताहरू, नेतृत्वहरू र उनीहरूका बीचमा भएका जिम्मेदारीहरूलाई आत्मसात गर्ने, त्यसको गहिराई, त्यसको उचाइलाई, त्यसभित्र अन्तर्निहित मानसिकतालाई बुझ्ने नेताहरूको अभाव भयो भने दुर्घटनामा पर्ने खतरा हुन्छ। मैले आज देश दुर्घटनामा छ भन्ने चित्र देखिरहेको छु। यो हामी सबैको निम्ति कम चिन्ताको विषय होइन। सभामुख महोदय, हामी सबैलाई थाहा छ, संविधान सभाको दोस्रो निर्वाचन केही अभिव्यक्तिहरू केही गम्भीर पदमा भएका नेताहरूबाट जसरी आयो, त्यो आएपछि हामीलाई आशंका भयो, गम्भीर आशंका। र यही संविधान सभाभित्र भएका 17-18 दलहरू मिलेर हामीले चार सहमति हुनुपर्छ भनेर हामीले चार बुँदे सहमति निम्ति ठुला पार्टीहरूसँग लगातार छलफल गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, प्रतिवाद गऱ्यौँ, जे भने पनि निकै ठुलो पछि मात्रै चार बुँदे सहमति भयो। त्यो चार बुँदे सहमति त्यस्तो सहमति थियो तुरुन्तै संविधान सभाको यो दोस्रो गठन सभा काम अगाडि नबढ्दै देश राजनैतिक फेरि द्वन्द्वतिर जाने हो कि, एउटा ठुलो यो दुर्घटनामा पर्ने हो कि भन्ने प्रश्न उठिरहेकोमा चार बुँदे सहमतिले हामी सबैलाई केन्द्र संविधान सभाको यो हलमा ल्याइ पुर्याएर सभामुखको नेतृत्वमा फेरि हामी संविधान निर्माण र शान्ति प्रक्रियालाई अगाडि बढाउँदै देशलाई एउटा गति प्रतिबद्धता सहित यहाँ जम्मा भयौँ। र त्यो चार बुँदे जसमा सबै प्रमुख राजनीतिक दलहरू जो त्यति बेला उच्चस्तरीय समितिमा थियौँ, हामी सबैले गरेको सहमति हो र त्यसमा हस्ताक्षर गरिएको छ। अहिले नेपाली कङ्ग्रेस र एमालेका प्रमुख नेताहरू यो सहमतिलाई रद्दीको टोकरीमा फालेर आफ्नै निरङ्कुश तरिकाले अगाडि जान खोजेको गम्भीर प्रश्न पैदा भएको छ, गम्भीर समस्या पैदा भएको छ। हामी थाहा छ, तर पनि मैले आज यो मञ्चबाट सभामुख महोदय चार बुँदे सहमति वास्तवमा के थियो भन्ने कुरा म पढेर सुन्छु। पहिलो 1 नम्बरमा त्यो सहमति संविधान सभा निर्वाचनका सम्बन्धमा उठेका प्रश्नहरूबारे अध्ययन अनुसन्धान गरी सुझाव पेश गर्न व्यवस्थापिका एक संसदीय समिति गठन गर्ने, शान्ति प्रक्रियाका बाँकी काम र निर्माणमा सहयोग पुर्याउन प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू रहने गरी एक समिति गठन गर्ने। 3, 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता नेपालको अन्तरिम संविधानको मूल मर्म र भावना संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मसौदा 6 महिनाभित्र तयार गरी 1 वर्षभित्रमा गर्ने। 4, बेपत्ता सम्बन्धी छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग यथाशीघ्र गर्न पहल गर्ने। यी हुन् 4 बुँदे सहमति। यो भएको थियो 2070 पौष 9 गतेको दिन भएको यो सहमति। र यही सहमतिले अहिले हामीभित्र सम्भावित संविधान सभाको दोस्रो निर्वाचनपछि सम्भावित असमझदारी, सम्भावित मतभेद समाधान गर्ने एउटा आधार प्रदान गर्यो। चाहे यो प्रक्रियाको, निर्वाचन परिणामको या राजनीतिक समितिको या चाहिँ बेपत्ता सम्बन्धी कुराहरूलाई समेटिएको छ र संविधान पनि मूलभूत केमा टेकेर संविधान बनाउने भन्ने कुरा पनि यसमा प्रष्ट रूपमा छ। यसमा 1 नम्बरमा हस्ताक्षर छ श्री सुशील कोइराला सभापति नेपाली कंग्रेस, 2 श्री झलनाथ अध्यक्ष नेकपा एमाले, 3 पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष ए नेकपा माओवादी, 4 श्री विजय कुमार गच्छेदार अध्यक्ष मधेसी जनाधिकार नेपाल लोकतान्त्रिक, 5 श्री महन्त ठाकुर अध्यक्ष तराई मधेस लोकतान्त्रिक पार्टी, 6 श्री भरत यादव वरिष्ठ नेता मधेसी जनअधिकार फोरम नेपाल, 7 श्री राजेन्द्र महतो अध्यक्ष सद्भावना पार्टी, 9 श्री महेन्द्र यादव अध्यक्ष तराई मधेस सद्भावना पार्टी। यो पुस 9 गतेको सहमति हो। मैले यो नयाँ इन्फर्मेसनको निम्ति होइन, गम्भीरताको साथ र कसरी यो सहमति भएको थियो भन्ने कुरा जानकारी एक फेरि गराउन जरुरी सम्झेर नोट दिएर यो पढेर सुनाए। र इतिहासको गम्भीर मोडमा छौँ। सबैले यो परिवर्तनको प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रिया, इतिहासले दिएका जिम्मेवारी पूरा गर्ने सन्दर्भमा यी हस्ताक्षरहरू भएका छन्। अहिले मैले के भन्न खोज्दै थिएँ भने कहीँ न कहीँ त्यो नेतृत्व जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति प्रमुख भूमिका खेले, कहीँ त्यो नेतृत्व जस्ताको तस्तै नहुँदा हामी दुर्घटनातिर जाँदै त छैनौँ। कुन प्रसङ्ग पृष्ठभूमिमा 12 बुँदे समझदारी भयो, कसरी बनियो त्यो समझदारी, कुन पृष्ठभूमिमा र कुन गम्भीरताको साथ विस्तृत शान्ति सम्झौता भयो। दिनदिनै सयौंको सङ्ख्यामा, सयौंको सङ्ख्यामा नेपालीहरू मर्ने जो क्रियाकलाप चल्दै थियो त्यसलाई एउटा राजनैतिक दिने कुन गम्भीर पहल नेतृत्वले लियो र यो प्रक्रिया संस्थागत गर्न कुन गम्भीरताको साथ अगाडि बढ्दै भन्ने कुरा कहीँ मैले पहिला पनि भनेको थिएँ। गिरिजा कोइरालाज्यूको अनुपस्थितिमा अन्य नेता यो बुझ्न गाह्रो परेको त होइन, कतै यो बिर्सिएको अथवा कतिपय नेताजीहरूले त्यति बेला भने गिरिजा प्रसाद कोइरालाले र तत्कालीन नेकपा माओवादीको तर्फबाट अध्यक्ष प्रचण्डले गल्ती भन्ने आवाजहरू त्यति बेला नसुनिएको होइन। कतिपय तात्कालीन सरकारमा भएका मन्त्रीजीहरू पनि हुनुहुन्छ, यो जो समझदारी बनियो यो प्राकृतिक छ र यसले ठिक ठाउँमा लाँदै भनेर खुलेआम भन्ने सोचहरू पनि त्यति आएका होइनन्। स्वयं कङ्ग्रेस भित्रैबाट र वामपन्थी आन्दोलन भित्रैपट्टिबाट पनि यो समझदारी र यो एउटा नयाँ राजनीतिक यात्राको सुरुवात गरिएको छ। यो बिल्कुल स्वाभाविक, ऐतिहासिक राष्ट्र र नेपाली जनताको परिवर्तनको निम्ति अपरिहार्य हो। यो कुनै अप्राकृतिक गठबन्धन हो भन्ने उठेकै थियो। मलाई थाहा छ, मलाई लाग्छ नेपाली काङ्ग्रेसका नेताजीहरूलाई पनि राम्रोसँग थाहा छ। सभामुख महोदय, गिरिजा प्रसाद कोइरालालाई त्यति बेला चारैतिरबाट आलोचना हुने गर्थ्यो, यो बेठिक भयो भन्ने गरिएको थियो। तर जति बेला गिरिजा हामी सबैबाट बिदा भएर जानुभयो त्यति बेला जनताले, नेपालको राजनीतिक वृत्तले, नेपाल बुद्धिजीवी, नेपालको सम्पूर्ण समुदायले जुन उहाँप्रति श्रद्धा र सम्मान व्यक्त गर्यो। त्यसले के गरेको थियो भने यो ऐतिहासिक पहलकदमी नै थियो। शान्ति प्रक्रिया या सम्झौताहरू माओवादीदेखि लिएर मधेसी जनजाति सबैसँग गरिएका सम्झौताहरू एउटा ऐतिहासिक आवश्यकताको उपज थिए। तर अहिले आएर जसरी वर्तमान नेतृत्वले मुख्यत सत्तामा भएका पार्टीहरूले यो सबैलाई बिर्सिएर, यसभित्र अन्तर्निहित बिर्सिएर संविधान बनाउने मूलतिर वास्ता गर्नुको सट्टा बेवास्ता गर्दै यी सबैलाई पेलेर लान सकिन्छ भन्ने मानसिकता जो प्रदर्शन भयो र हामी अस्ति बडो गम्भीर ढङ्गले मैले र संवाद समिति पनि सभापति डाक्टर बाबुराम भट्टराईले बालुवाटारमा संविधान बनाउनको निम्ति सहमति समझदारी कसरी खोज्ने बारे हामीले राख्यौँ। हिजो भएका सहमति र समझदारीहरू कार्यान्वयन गर्ने कुरामा सरकार गर्नु पर्यो भन्ने कुरा मैले भन्दा बढी अझ सुरुमा बाबुराम भट्टराईले त्यहाँ चाहिँ यो चार बुँदे सहमति र राजनीति बनाउने कुरा चाहिँ अगाडि नबढाउँदा विश्वासको वातावरण बढेको छैन भनेर चाहिँ उहाँले र हामी सबै सरकारको र प्रमुख दलहरूको ध्यान आकर्षित गर्ने कोसिस। राजनीतिक समितिका सन्दर्भमा धेरै छलफल विगतमा भइ पनि सकेको थियो। यो सहमतिपछि पनि कुन दलहरूलाई ल्याउने, किनकि हामीले केही समयदेखि बिचमा चार पक्षको जिकिर गर्दै आएका छौँ। नेपालमा शान्ति प्रक्रियालाई दिगो रूपमा सफल पार्न, संविधान पनि सबैको स्वामित्व र सबैको अपनत्व सहितको संविधान बनाउनको निम्ति चार पक्षको बीचको समझदारीलाई हामीले विशेष महत्त्व दिएका छौँ। त्यसमा तीनटा प्रमुख दल र मधेस एउटा पक्ष मानेर समझदारी बनाउन जरुरी छ मानिएको थियो र धेरै ठुलो बहसपछि त्यसमा समझदारी बनेको पनि थियो। तर हामीले त्यसरी कुरा गर्दै जाँदा 1.5 घन्टा, पुरै 1.5 घन्टा छलफल भइसकेपछि अन्तिममा अब चाहिँ समझदारी जाला। मलाई त अझ संवाद समितिको सभापति पनि रहनु भएको र उहाँले सबै राजनीतिक दलहरूसँग कुरा पनि गर्नु हुनाले अघिल्लो दिन बेलुका सभापति बाबु भट्टराईले मलाई चाहिँ भोलि चाहिँ सहमति हुने जस्तो देखिया छ, यो राजनीतिक समिति कुरा मिल्ने लक्षण छ, मैले त्यो बुझेँ भनेर उहाँले भन्नुभयो। ठिक छ, सहमति भए त राम्रो कुरा हो भनेर पनि भनियो। भोलिपल्ट त्यही स्पिरिटमा गएर कुरा पनि गरियो। तर 1.5 घन्टा हामीले सकारात्मक र समस्या समाधान गर्ने दृष्टिले कुरा राखिसके माननीय रामचन्द्र पौडेलले हामी दुई पक्षको त सहमति भइसकेको छ, यो चार बुँदे सहमति कार्यान्वयन गर्न सकिँदैन, राजनीति बनाउनुको औचित्य छैन भनेर उहाँले भन्नुभयो। यो कुरा हामीले भन्यौँ, तुरुन्तै आउने बित्तिकै भनिदिएको भए त विशेष ढङ्गले जान्थ्यो, यत्रो लामो छलफल गरेर समय खेर पर्ने आवश्यकता थिएन, हामी त्यहीँ केन्द्रित गरेर छलफल गर्थ्यौँ। 1.5 घन्टा संविधान, शान्ति प्रक्रिया, राजनीतिक सहमति, तिनको कारण विषयमा छलफल गरिसकेपछि अन्तिममा आएर यो कुरा भन्नुको रहस्य के हो? यति रहस्यमय, यति अपारदर्शी र यस्तो खालको कार्यशैलीले सहमति हुन्छ, संविधान बन्छ त? हामीले संविधानको बारेमा मैले अहिले यहाँ जे भन्दैछु त्यो कुरा पनि हामीले त्यहाँ राख्यौँ र यो सबै परिस्थितिले देश चाहिँ निकै अप्ठ्यारो जाने हो कि भन्ने चिन्ता हामीलाई भएको छ। र यो चार बुँदे सहमति कार्यान्वयन गर्ने कुरा, यो चार बुँदेमा जे लेखिया छ त्यसको खालि शाब्दिक अर्थमा मात्रै होइन, यो समग्र शान्ति प्रक्रिया, संविधान निर्माण प्रक्रिया सँग जोडिएको छ। र यो केसँग पनि जोडिएको छ भने हामी आपसमा जो सहयात्रीमा हामी आयौँ, आपसमा विश्वासको नयाँ आधार गर्दै अगाडि बढ्छौँ, सबैका भूमिकाहरूलाई, सबैका कर्तव्य जिम्मेवारीहरूलाई सम्मान गरेर अगाडि बढ्छौँ कि एउटा पक्षलाई सम्पूर्ण रूपले निषेध गरेर यो परिवर्तनको यी सबै मुद्दा एउटा पक्षलाई निषेध गरेर अगाडि जान्छौँ भन्ने सवाल पनि हो। त्यहाँ मैले यति गम्भीरताको साथ यो विषय उठाउनुको तात्पर्य, यो राजनीतिक समिति भन्ने कुरा एउटा सामान्य राजनीतिक समितिको मात्रै कुरा छैन। हामी साँच्चै शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने, यसको लागि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, किनकि हामीले सत्य निरूपण मेल आयोग बनाएर बेपत्ता आयोग बनाएपछि पनि सभामुख मलाई लाग्छ त्यसले 2-3 वर्ष टाइम अवश्य लिन्छ।
3 वर्षसम्म हामी आपसमा कस्तो सम्बन्ध बनाउँछौँ? हामी प्रमुख राजनीतिक शक्तिहरू, प्रमुख राजनीतिक दलहरूको बीचको सम्बन्धलाई परिचालन गर्ने सिद्धान्त, मूल्य, मान्यता, आदर्श हामी के बनाएर लान्छौँ भन्ने यो सम्बन्धित छ। अहिले प्रचार के यो भने धेरै समयपछि, 6-7 महिनापछि ठुलो ज्ञान प्राप्त भए झैँ गरी नेपाली कङ्ग्रेस र एमालेका नेताहरूले यो संविधान सभाको चाहिँ महत्त्व घट्छ, वैधानिकता सिद्ध्याउने गरी किन चाहियो समिति? उहाँहरूलाई अहिले ब्रह्मज्ञान प्राप्त भएको छ। 13 दिन बाँकी रहँदा, 14-15 दिन बाँकी रहँदा बल्ल ज्ञान प्राप्त भएको छ। किन चाहियो? संविधान सभाको वैधानिकतालाई कमजोर पार्छ, सदनको महत्त्वलाई कमजोर पार्छ। यो कुरा यो सिग्नेचर गर्दा उहाँहरूलाई थाहा थिएन, उहाँहरूले तर्क गर्न सक्नुहुन्थेन, या चार पक्ष नै मिलेर जानुपर्छ भन्ने समझदारी बालुवाटारभित्र सुशीलजीकै अध्यक्षतामा बसेको बैठकमा त्यो समझदारी बनाउँदा त्यो दिव्य ज्ञान प्राप्त थिएन, अहिले मात्रै आयो। र हामीले यो समझदारी बनाउँदा के संविधान सभाको औपचारिक, यसको ऐतिहासिकता, यसको वैधानिकता कमजोर पार्न खोजेको त? बिल्कुल होइन। संविधान सभा मार्फतै संविधान घोषणा हुनुपर्छ भन्ने कुरामा कहीँ कतै दुविधामा हामी छैनौँ। त्यसकारण यो सवाल त्यो होइन। तर नेपालको यथार्थ के पनि हो भने सबै परिवर्तनहरू औपचारिकताको घेराभित्रबाट मात्रै आएका छैनन्। राजनैतिक समझदारीबाट औपचारिकतातिर अगाडि बढ्ने प्रक्रियाबाट ठुला परिवर्तन आएका छन् भन्ने यथार्थलाई हामीले बिर्सिन हुँदैन। 12 बुँदे समझदारी कुन संविधानभित्र बसेर, कुन विधान र प्रक्रियाभित्र बसेर, कुन संसदीय चाहिँ प्रक्रियाभित्र बसेर तपाईँ हामीले बनायौँ? हामी एक अर्कालाई निषेध गर्न अगाडि बढेका शक्तिहरू आपस मिलेर एउटा नयाँ प्रक्रियाको सुरुवात हामीले गर्यौँ। हामी सबैलाई थाहा छ, केही राजनीतिक नेता बीचमा भएका राजनीतिक छलफलहरूबाट एउटा नयाँ विधान, एउटा नयाँ प्रक्रिया, एउटा नयाँ आधिकारिक सुरुवात भएको हो। हामीलाई यो पनि थाहा छ, विस्तृत शान्ति सम्झौता हुँदा कुन वैधानिकता भित्रपट्टिबाट, कुन चाहिँ एउटा संसदीय निर्णयबाट हामीले गर्यौँ, त्यो पनि एउटा राजनीतिक समझदारीबाट, एउटा राजनीतिक विश्वासको वातावरणबाट त्यसलाई वैधानिकता दिँदै अगाडि बढ्यौँ। हामीले अन्तरिम संविधान कसरी बनायौँ, कुन संविधानको कुन विधानमा टेकेर बनायौँ भन्ने कुरा हेऱ्यो भने पनि, र पछिल्लो पटक संविधान सभा पहिलो बनिसकेको थियो, आफै त्यो संविधान सदनबाट पहिलो गणतन्त्र नेपालको प्रधानमन्त्रीको जिम्मेवारी लिने मौका पनि मलाई प्राप्त भयो। र त्यति बेला हामीले फेरि के महसुस गर्यौँ भने अहिलेको परिस्थितिमा यो संविधान सभा छ, राजनीतिक दलहरू हामी सदनमा छौँ, प्रमुख नेता साथीहरूले यो सहमति हामी कार्यान्वयन गर्दैनौँ भन्नुको तात्पर्य संविधान बनाउनको लागि केही दिन बाँकी रहँदा प्रमुख नेताहरू देश छोडेर विदेश भ्रमणमा जाने प्रक्रिया, प्रतिपक्षले संविधानमा सहमति गरौँ भन्दा सहमति गर्ने प्रक्रियाप्रति देखाइएको लापरवाही, यो सबैले के देखाउँछ भने यो राजनीतिक संयन्त्रको विरोध राजनीतिक संयन्त्रको मात्रै होइन, यो शान्ति प्रक्रियाको विरोध हो, यो संविधान निर्माण प्रक्रियाको विरोध हो, यो समझदारी र सहमतिको चाहिँ विरोध हो। कहीँ न कहीँ भित्रभित्रै एउटा खिचडी यस्तो कि हामी समझदारी र सहमतिबाट होइन, अङ्कगणितीय रूपबाट सबै कुरा फैसला गर्न सक्छौँ र हामी अगाडि जान सक्छौँ भन्ने एउटा मान्यताले कतै काम गरिराखेका त छैन। सभामुख महोदय, म सम्पूर्ण मान्य सदस्यहरूको ध्यान यतापट्टि आकर्षित गर्न चाहन्छु। यदि त्यस्तै हो भने यो देशले एउटा ठुलो दुर्घटना बेहोर्ने बाहेक अरू हुन्छ भन्ने मलाई लाग्दैन। किनभने एउटा ऐतिहासिक सन्दर्भसँग, एउटा ऐतिहासिक आवश्यकतासँग हाम्रो यो शान्ति र संविधानको यो समग्र संविधान निर्माणको प्रक्रिया जोडिएको छ। यो अङ्कगणितद्वारा यो फैसला हुनेवाला छैन। यो ऐतिहासिक राजनीतिक समझदारीद्वारा, यो ऐतिहासिक राजनीतिक सहमतिद्वारा फैसला हुनेवाला छ। यो तथ्य पनि हामीले हिजो निकै ठुलो मूल्य चुकाएर हामीले सिकिसकेको तथ्य हो, हामीले लिइसकेको शिक्षा हो। त्यसकारण अहिले सरकार त हामीलाई चाहिएन, हामीले सरकार मागेका पनि छैनौँ, तर मैले यति मात्रै भने कि हिजो पनि हामीले राष्ट्रिय सरकार बनाउन सकेनौँ, त्यसकारण हामीले उच्चस्तरीय राजनीतिक समिति बनायौँ।
अहिले पनि हामी त्यो बनाउन सक्ने स्थितिमा छैनौँ, त्यसकारण उच्चस्तरीय राजनीतिक समिति जरुरी छ भनेर भनिएको हो। यदि यो प्रति ध्यान दिइएन भने यसको परिणाम गम्भीर हुन्छ भन्नेतिर म आफ्नो कुरा अलि जोड दिएर राख्न चाहन्छु। सभामुख महोदय, अब यो मात्रै कुरा रहेन, अब कुरा हेर्दै जाँदा सबै चिज अब उल्टिएको जस्तो हामीलाई महसुस भएको छ। बजेट प्रस्तुत भयो, हामी प्रतिपक्षका तर्फबाट केही विषयमा गम्भीर रूपले सरकारको ध्यान आकर्षित गरायौँ र माननीय अर्थमन्त्रीले यही रोस्टमबाट हामीले उठाएका केही गम्भीर विषयमा सरकारले निर्णय गर्छ भनेर प्रतिबद्धता व्यक्त पनि गर्नुभयो। त्यो प्रतिबद्धता व्यक्त भएको धेरै दिन भइसक्यो, तपाई हामीले कसैले पनि बिर्सेका छैनौँ। त्यो प्रतिबद्धतामा अन्य कुराको साथसाथै चाहे त्यो शहीद बेपत्ता परिवारलाई दिने राहतको कुरा होस्, चाहे भन्सार छुटसँग सम्बन्धित, किनभने भन्सारमा आउने गाडीहरूसँग सम्बन्धित कुरा होस् या अन्य विषयमा हामीले उठाएका कुरामा माननीय अर्थमन्त्रीले यहाँबाट जवाफ दिनुभयो। हामीले अवरुद्ध भइरहेको सदनलाई खुलाउनु पर्छ, हामीले खुलायौँ पनि, त्यसलाई हामीले विश्वास गर्यौँ। तर अहिले ती अर्थमन्त्रीजीले यहाँ बोलेका कुराहरू कुनै कार्यान्वयन भएका छैन। भन्सारकै कुरा गर्ने हो भने अर्थमन्त्रीजीले जे बजेटमा प्रस्तुत गर्नुभएको थियो त्यही बढेको रकम लिने काम लगातार भइरहेकै छ। शहीद बेपत्ता परिवारलाई दिइने राहत भनेको दिइने व्यवस्था ठोस रूपमा गरिएको छैन। त्यसो भएपछि चिजहरू त भन्ने एउटा गर्ने अर्कोतिर गइ नै राखेको छ भने यो एउटा गम्भीर विषय हो भनेर मैले प्रधानमन्त्रीजी र शान्ति मन्त्रीजीसँग गम्भीर ढङ्गले यो विषय उठाएँ। यहाँ प्रश्न उठिराखेको थियो, सदनमा अर्थमन्त्रीजीले बोले अनुसार काम भइराखेको छैन, त्यसकारण हामी फेरि सदन अवरुद्ध गर्नुपर्ने अवस्थातिर जाँदैछौँ। के हो कुरा भनेपछि सम्माननीय प्रधानमन्त्री र माननीय शान्ति मन्त्रीले हाम्रो सल्लाह भइसक्यो, अर्थमन्त्री अहिले चाइना जानु भएको छ, चाइनाबाट फर्केर आएपछि क्याबिनेटले निर्णय गरेर तपाईहरुले भनेको सबै कुरा गर्छ भनेपछि हामी प्रतिपक्षीहरू बसेर अब यति भनिसकेपछि अहिलेको अवस्थामा सदनै मात्रै अवरुद्ध गर्नेतिर भन्दा हामीले विश्वास गरेर जानुपर्छ भनेर भनियो। तर अर्थमन्त्रीजी चीनबाट फर्केको पनि धेरै भयो, यस बीचमा क्याबिनेटका बैठकहरू पनि धेरै भए, तर काम अगाडि बढेकै छैन। माने यसले सरकारले कहीँ न कहीँ प्रतिपक्षको उदारता, प्रतिपक्षको रचनात्मकतालाई सकारात्मक अर्थमा हेर्ने चेतना चाहिँ सरकारले राखेको छैन। बरु प्रतिपक्ष जे भने पनि ढाँटढुँट छलछाम गरेर ठगठाग गरिदिएपछि यो त्यत्तिकै लुटपुटिन्छ अनि हामी आफ्नो काम गरिराख्छौँ भने जस्तो गरिकन हिजो जसरी म अहिले भन्दा 52 साल अगाडि सरकारले जसरी सोचेको देखिन्थ्यो र हामीले पटक पटक भन्दाखेरि पनि त्यसलाई ध्यान नदिने अथवा ठगठागै गर्ने प्रक्रिया देखिन्थ्यो, चाहे त्यो 40 बुँदे प्रस्तुत गर्दा होस् या अरू चाहिँ पटक पटक सरकारसँग भएका कुराकानी थुप्रै झुटा मुद्दाहरू हुन्थे इत्यादि इत्यादि। अहिले पनि हामीलाई चाहिँ गम्भीर आशंका के भएको छ, सरकार त्यही मानसिकताद्वारा काम गर्दैछ, त्यही मानसिकताद्वारा काम गर्दैछ र आफैले गरेका प्रतिबद्धता, बाचा कबुलहरू र चाहिँ यो रोस्टमबाट सम्माननीय सभामुख महोदयको अगाडि हामी यो गर्छौँ भनेको कुरातिर पनि सरकारको ध्यान छैन। सरकार आफ्नै तरिकाले निरङ्कुश तरिकाले अगाडि बढ्नेतिर छ। आज बिहान मात्रै एकजना बुद्धिजीवीले मलाई भन्नुभयो कि बिस्तारै बिस्तारै नेपालमा कोही न कोही यहाँ हिटलर बन्ने सपना देखिराखेको छ, हिटलर पैदा गर्नेतिर छ भनेर एकजना बुद्धिजीवीले भने। मैले त त्यो आरोप अहिले लगाउँदिनँ, म त्यो स्तरसम्म त पुगेको छैन, तर यदि राजनीतिक नेतृत्वले शान्ति र संविधान निर्माण प्रक्रियाका यी सबै विषयहरूलाई गम्भीर ढङ्गले लिएन भने परिस्थिति धेरै नै गम्भीर हुन सक्छ। त्यतातिर चाहिँ म सरकारको ध्यान आकर्षित गर्न जरुरी ठानेको छु। अब ठिक यस्तै बेलामा बाढी पहिरोको एउटा विकराल स्थिति हामी सबैले सामना गरेका छौँ र मैले योभन्दा अघिल्लो पटक यही मञ्चबाट यसको गम्भीरता, यसको निम्ति सरकारले अपनाएका नीति विधि कार्यक्रम राहतका विषयमा पनि गम्भीर ढङ्गले विषय प्रस्तुत गर्दै अनि सरकारको तर्फबाट पनि तुरुन्तै त्यसलाई सकारात्मक लिएपछि हामीले सरकारलाई धन्यवाद दिँदै प्रधानमन्त्रीकै नेतृत्वमा एउटा संयन्त्र बन्यो र त्यसको पहिलो बैठक पनि भयो र हामीले केही कुराहरू राख्यौँ, राहत पुनर्स्थापनासँग सम्बन्धित, उद्धारसँग सम्बन्धित कुराहरू। तर अहिले पनि देशभरिबाट फिल्डमा रियलमा के भएको छ भन्दा हामीले पहिलो बैठकबाट गरिएका निर्णयहरू कार्यान्वयन भएका छैनन्। राहत, उद्धार र पुनर्स्थापनामा हामीले 1 लाख मृतकका परिवारलाई दिने त्यो प्रक्रिया पनि अगाडि बढेको छैन। राहतको सन्दर्भमा एक मुठी चामल र चाहिँ केसका कुराहरू आइरहेका छन्। देशैभरि एउटा निकै चाहिँ दुखद स्थिति चाहिँ हामीले भोगिरहेका छौँ र योतिर पनि हामी सरकारको ध्यान आकर्षित गर्न चाहन्छौँ। र अन्त्यतिर म के भन्न चाहन्छु भने थुप्रै नियुक्तिका कुराहरू छन्, राजदूत नियुक्तिका कुराहरू छन्, संवैधानिक नियुक्तिका कुराहरू छन्। 26 जना नियुक्तिको कुरा त एउटा बडो विचित्रको जोक जस्तो भइसकेको छ। यो संविधान सभाको वैधानिकतामाथि नै जबरजस्त प्रश्न उठिसकेको छ र यो 26 जना मनोनित गर्ने कुरामा अथवा 26 जनाको निर्णय गर्ने कुरामा नेकपा एमालेको महाधिवेशनभन्दा अगाडि हामीले लिस्ट लिएर प्रधानमन्त्री कहाँ गयौँ र आज टुङ्गिन्छ रे भनेर, तर एमालेको महाधिवेशन परेको हुनाले एमालेको प्रतिनिधि नै त्यो टुङ्ग्याउने बैठकमा नआएपछि रोकिएको, अहिलेसम्म भाग्य भविष्य धरापमा पर्ने स्थिति छ। त्यसकारण म सरकारमा भएका पार्टीहरूसँग अन्तिममा गम्भीर रूपले ध्यान आकर्षित गराउन चाहन्छु। सभामुख महोदय, यो बैठकपछि, सदनको यो बैठकपछि अर्को बैठक नबस्दासम्म सरकारले हिजो भएका समझदारीहरू इमान्दारी साथ कार्यान्वयन गर्ने भरपर्दो प्रतिबद्धता अनि अब गरिने सहमति, संविधान निर्माणको प्रक्रियामा सहमति गर्ने गम्भीर पहल कदमी, बजेट लगायत बाढी पहिरो पीडितहरूको राहतसँग सम्बन्धित हिजो भएका समझदारीहरूको इमान्दारीपूर्ण कार्यान्वयनको ग्यारेन्टी नभए यो बैठकपछि म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले म भन्न बाध्य छु कि त्यसपछि सदन अगाडि बढ्न सक्दैन, यो गम्भीर स्थितिको उपज हुनेछ। त्यसकारण सरकारले अर्को बैठकसम्म, सदनको अर्को बैठकसम्म यो विषयको गम्भीरतालाई त्यसरी नै सोचोस्।